जोसँग विकासको निम्ति भर परिरहेका छौँ उनीहरूले ब्याजदर बढाउन थालेका छन्। जस्तो उदाहरणको निम्ति हेऱ्यो भने विश्व बैंक, जाइका जस्ता राष्ट्र र संस्थाहरूले ब्याजदर बढाउने भनिरहेका छन्।
हो, ब्याजदर बढाइरहेका छन् सबै हिसाबले। अब ब्याजदर बढायो भनेर हामी चिन्ता गर्ने होइन, किनभने हाम्रो हातमा होइन। हाम्रो हातमा के हो भन्दाखेरिमा हामीले रिटर्न बढाउने हो। हाम्रो चाहिँ समय होइन, हामीले कम्पेयर गर्ने ब्याजदर कति भयो भनेर होइन कि हामीले त्यो ब्याजदरभन्दा रिटर्न बढायौँ भने त समस्या भएन नि त। जुन अहिले हामीले काम गरिरहेको छ, अहिले चाहिँ त्यो ब्याजदर अथवा त्यो पैसा जुन पैसा लगानी गरेर त्यसको रिटर्न चाहिँ जुन चाहिँ पर रेट रिटर्न छ, त्यो रिटर्न स्लो छ, लो छ। त्यो हुनाले त्यसलाई चाहिँ हामी अगाडि बढायौँ भने हामीलाई चाहिँ प्रोजेक्टहरू टाइममा सम्पन्न गर्ने, प्रोजेक्टहरूबाट चाहिँ जहाँ रिटर्न आउँछ त्यहाँ मात्र इन्भेस्ट गर्ने हो भने हामीलाई त्यो ब्याजदरले चाहिँ धेरै असर गर्दैन। किनभने हाम्रो रिटर्न कम भएको हुनाले ब्याजदर बढायो भनेर चिन्ता गर्ने हो। हामीले जे गर्न सक्छौँ त्यसमा चिन्ता गरौँ, अरूबाट त चाहिँ ग्लोबल्ली चाहिँ आवाज उठाउने, ग्लोबल्ली चेन्ज गर्ने, डिमान्ड गर्ने कुराहरू छँदैछ, न कि उनीहरूको चाहिँ ब्याज चेन्ज गर भनेर हामीले फेरि माग्नुभन्दा पनि हाम्रो रिटर्नलाई बढी गरौँ भनेर चाहिँ हामी इफोर्ट्स लगाउँ भन्ने लागिरहेको छौँ।